How to factorize quadratic equation. Quadratic इक्वेसनलाई चाहिँ कसरी फ्याक्टराइज गर्ने यो भिडियोमा बुझ्छौँ है त। अब त्यो बुझ्नुभन्दा अगाडि चाहिँ क्वाड्रेटिक इक्वेसन भनेको चाहिँ के हो त्यो बुझौँ है त। क्वाड्रेटिक इक्वेसन भनेको चाहिँ second degree equation of one variable भनिन्छ है। भेरिएबल यो चाहिँ कस्तो फर्ममा हुन्छ भन्दाखेरि ax square plus bx plus c। फर्स्टमा चाहिँ एक्स स्क्वायर, यो second degree equation of one variable भनेको मतलब सेकेन्ड डिग्री हो नि त यो भनेको first degree, second degree। Second degree किन सेकेन्ड डिग्री भयो? एक्स चाहिँ म्याक्सिमम टाइम कतिचोटि मल्टिप्लाई भएको छ, भेरिएबल चाहिँ म्याक्सिमम टाइम कतिचोटि मल्टिप्लाई भएको छ, टूचोटि भएको छ। यहाँ त वान छ, जतिचोटि म्याक्सिमम मल्टिप्लाई भयो त्यसलाई चाहिँ भनिन्छ सेकेन्ड डिग्री अथवा थर्ड डिग्री। यहाँ थ्री भएको भए थर्ड डिग्री हुन्थ्यो, यो स्क्वायर भएको भएर सेकेन्ड डिग्री भयो है त। अब यसलाई चाहिँ क्वाड्रेटिक इक्वेसन हुनको लागि यहाँ कुनै नम्बर हुनु पर्यो, यहाँ एक्स स्क्वायर हुनु पर्यो, त्यसपछि बीको ठाउँमा कुनै नम्बर हुनु पर्यो, त्यसपछि एक्स हुनु पर्यो, त्यसपछि कुनै कन्सट्यान्ट हुनु पर्यो, कुनै नम्बरहरू हुनु पर्यो है त। इक्जाम्पलको लागि चाहिँ हामीले के लेख्न सक्छौँ भन्दाखेरि x square plus 7x plus 10, यो क्वाड्रेटिक इक्वेसन हो कि होइन? अब फर्स्टमा थाहा पाउनु पर्यो, रेकग्नाइज गर्नु पर्यो क्वाड्रेटिक इक्वेसन हो कि होइन यो, त्यसपछि मात्र हामीले फ्याक्टराइज गर्न सक्छौँ है त। यो क्वाड्रेटिक इक्वेसन हो कि होइन यो इक्वेसनसँग कम्पेयर गरौँ। एक्स स्क्वायर छ, छ, एक्स छ, एक्स छ, सीको ठाउँमा 10 छ, नम्बर सबै ठिक छ, राइट। अब यो एक्सको ठाउँमा केही छ, ए को ठाउँमा यहाँ केही छ, छ, केही पनि छैन भनेपछि यहाँ 1 हुन्छ, एक्स स्क्वायर 1 छ, ए को ठाउँमा नि 1 छ, बी को ठाउँमा 7 छ, सी को ठाउँमा 10 छ, भनेपछि यो क्वाड्रेटिक इक्वेसन हो है त। अब क्वाड्रेटिक इक्वेसन हो भनेर थाहा पाइसकेपछि चाहिँ let's say x square plus 7x plus 10 यो क्वाड्रेटिक इक्वेसन हो थाहा भयो। अब यसलाई कसरी फ्याक्टराइज गर्ने, त्यसको लागि चाहिँ फर्स्टमा यसको अगाडि केही पनि छैन भनेपछि यसको अगाडि 1 हुन्छ, यो कुरा बुझौँ। अब हामीले एउटा कुरा चाहिँ के याद गर्नु पर्यो भन्दाखेरि चाहिँ हामीले यस्तो दुईवटा नम्बर थाहा पाउनु पर्यो जसलाई एड गरेर 7 आउँछ, एड अथवा सब्ट्र्याक्ट गरेर, अनि मल्टिप्लाई गर्दाखेरि चाहिँ यो 1 इन्टु 10, 10 आउनु पर्यो। यो फर्स्टको टर्म र लास्टको टर्म मल्टिप्लाई गर्ने, प्रोडक्टमा फर्स्ट र लास्ट टर्म मल्टिप्लाई गर्ने, मल्टिप्लाई गर्दा कति आउनु पर्यो, 10 आउनु पर्यो। र एड अथवा सब्ट्र्याक्ट, एड स्ल्यास सब्ट्र्याक्ट, सब्ट्र्याक्ट गरेर चाहिँ 7 आउनु पर्यो। कुन दुईवटा नम्बर होला जसलाई चाहिँ मल्टिप्लाई गर्दा 10 आउनु पर्यो, एड अथवा सब्ट्र्याक्ट गर्दा 7 आउनु पर्यो, कुन हुनसक्छ? 5 प्लस 2 7, 5 इन्टु 2 10, भनेपछि यो दुईवटा नम्बर हामीले युज गर्न मिल्यो है त। अब हामीले यो एज it is छ, यसलाई एक्स स्क्वायर 1 1 एक्स स्क्वायर लेखे पनि भयो, एक्स स्क्वायर मात्र लेख्दा पनि भयो। अब 7 एक्सको ठाउँमा हामीले के लेख्न सक्छौँ भन्दाखेरि 7लाई हामीले 5 प्लस 2 पनि लेख्न सक्छौँ कि सक्दैनौँ, किनकि 5 प्लस 2 भनेको 7 नै हो अलरेडी, त्यही भएर यसलाई हामीले 5 प्लस 2 पनि लेख्न सक्छौँ, प्लस अरू त एज it is छँदैछ। अब यसमा ब्राकेट खोलौँ, 5 प्लस 2 इन्टु एक्स छ, एक्सले 5लाई मल्टिप्लाई गरौँ 5x, 2ले एक्सलाई मल्टिप्लाई गरौँ 2x हुन्छ, बाँकी एज it is छ 10। अब हामीले यो दुईवटा टर्मलाईबाट कमन लिनुपर्छ, x square 5x, x square भनेको दुईवटा एक्स, एक्स इन्टु एक्स यसरी लेख्न मिल्छ, 5x as it is 5x, बाँकी 2x र 10x। अब यो दुईवटामा यहाँ पनि एक्स छ, यहाँ पनि एक्स छ, एउटा एक्स हामीले बाहिर निकाल्न सक्छौँ, कमन लिन सक्छौँ। अब यो दुईवटा टर्ममा यो टर्मबाट एउटा एक्स निक्लिसक्यो, अब के बाँकी छ, एउटा एक्स बाँकी छ। यहाँबाट पनि एक्स निकालिसक्यौँ हामीले, कमन लिइसक्यौँ, अब बाँकी के छ यसमा, एक्स गइसक्यो भनेपछि 5 बाँकी छ, यसबाट कमन निस्क्यो। अब 2x plus 10, 10 भनेको हामीले यसलाई फ्याक्टर निकाल्दाखेरि 2 इन्टु 5 पनि हो, 10 भनेको अझै लेखौँ, 10 भनेको 2 इन्टु 5 पनि हो, 2 5 जा 10, यसलाई हामीले यसरी लेख्न सक्छौँ। अब यो एज it is छ, यहाँ पनि 2 छ, यहाँ पनि 2 छ, एउटा 2 बाहिर निकाल्न सक्छौँ। अब यहाँ 2 गइसकेपछि बाँकी रह्यो भित्र के भयो, ब्राकेटभित्र एउटा एक्स, यहाँ 2 गइसक्यो, कमन लिइसक्यो भनेपछि हाम्रो बाँकी रह्यो 5। अब यो दुईवटा टर्मबाट अझै कमन लिन मिल्छ। यहाँ पनि एक्स प्लस 5 छ, यहाँ पनि एक्स प्लस 5 छ, एउटा एक्स प्लस 5 लिने। अब बाँकी रह्यो यहाँबाट एक्स प्लस 5 गइसक्यो, अब बाँकी रह्यो एक्स मात्र बाँकी छ, एक्स। अब यहाँबाट पनि एक्स प्लस 5 गइसक्यो, यहाँबाट प्लस 2 बाँकी छ। यसरी हामीले चाहिँ फ्याक्टराइज गर्न सक्छौँ। यो त भयो अलिकति सजिलो खालको, अलिकति गाह्रो खालको बुझौँ है त, अलि अर्कै डिफ्रेन्ट खालको क्वेसन बुझौँ है त। अब 6x square minus 5x minus 6, यो क्वाड्रेटिक इक्वेसन हो। किन भन्दाखेरि second degree equation of one variable, एउटै भेरिएबल हो, एक्स एक्स छ, तर यसको डिग्री भनेको सेकेन्ड छ, पावरमा 2 भएको भएर सेकेन्ड डिग्री भएको। अब यसलाई हामीले, मैले के भनेको थिएँ, फर्स्ट र लास्ट टर्म मल्टिप्लाई गर्नु पऱ्यो। फर्स्टमा product 6 into 6, 6 is the 36, multiply गर्दा 36 आउनु पऱ्यो, एड अथवा सब्ट्र्याक्ट गर्दा 5 आउनु पऱ्यो, एड अथवा सब्ट्र्याक्ट गर्दा 5 आउनु पऱ्यो। कुन नम्बर होला जसलाई कुनै दुईवटा नम्बर हामीले पत्ता लगाउनु पऱ्यो जसलाई मल्टिप्लाई गर्दा 36 आउनु पऱ्यो। पहिला 36 नै ल्याउनु पर्छ भने कसरी थाहा भयो? जस्तै अघि त हाम्रो यहाँ के गरेको थियौँ भन्दाखेरि यहाँ त 1 थियो, 1 इन्टु 10 गरेको भएर हामीले 10 नै राख्यौँ, राइट? 1 इन्टु 10 गरेको भएर 10 नै राख्यौँ। अब यहाँ त फर्स्ट टर्म पनि छ, फर्स्ट टर्म भनेको 6 छ, 6 into 6, 6 is 36। First र लास्ट टर्म मल्टिप्लाई गर्ने, त्यसपछि थाहा हुन्छ कि प्रोडक्ट मल्टिप्लाई गर्दाखेरि चाहिँ यो नम्बर निस्किनु पर्ने रहेछ भनेर थाहा हुन्छ है। फर्स्ट टर्म र लास्ट टर्म, फर्स्टको कोएफिसिएन्ट भन्छ है यसलाई, कोएफिसिएन्ट फर्स्ट टर्म र लास्ट टर्मलाई मल्टिप्लाई गर्ने, त्यसपछि प्रोडक्टमा कति निकाल्नु पर्ने रहेछ मल्टिप्लाई गरेर भन्ने कुरा थाहा हुन्छ है त। 36 भयो। अब प्लस माइनस गरेर 6 आउनु पर्यो, कतिले मल्टिप्लाई गर्यो भने दुईवटा नम्बर निकाल्नु पर्यो हामीले। अब 6 माइनस 5, 6 माइनस यसमा के हुनसक्छ भन्दाखेरि 9 माइनस 4, 9 माइनस 4 गर्दाखेरि 5 आउँछ, 9 माइनस 4 आउँछ, 9 माइनस 4 5। अब 9 इन्टु 4 गर्दा 36 आउँछ। भनेपछि यो दुईवटा नम्बर रहेछ है, यो दुईवटा नम्बरले चाहिँ हामीले चाहिँ यसलाई सब्ट्र्याक्ट गर्नु पर्यो। 6 x square as it is छ, माइनस अब 5लाई हामीले यो 5 नम्बर छ त्यसलाई हामीले 9 माइनस 4 लेख्न मिल्छ, किनकि हामीले त्यही निकालेको त हो अघिदेखि यो दुईवटा नम्बर, यसलाई 9 माइनस 4 पनि लेख्न मिल्छ, किनकि 9 माइनस 4 भनेको 5 हो। अब एक्स त एक्स एज it is छ, हामीले यो 5लाई मात्र एक्सपान्ड गरेको है, 5लाई मात्र टुक्राएको हो। अब 6 6 पनि एज it is छ, 6x square minus, माइनसले खोल्दाखेरि ब्राकेट खोल्दाखेरि के हुन्छ, माइनस इन्टु प्लस एक्स, 9को केही पनि साइन छैन भनेपछि प्लस हुन्छ, यो एक्सले पनि मल्टिप्लाई गर्नु पऱ्यो, माइनस 9x, minus bracket भनेको मल्टिप्लाई, माइनस इन्टु माइनस भनेको प्लस, त्यसलाई प्लस लेख्ने, 4, यसले ब्राकेटले खोल्दाखेरि 4x 6 भयो। अब हामीले यसमा कुनै कमन लिन मिल्छ, 3x square भनेको के हो, 3 into 2 into x into x, यो हो कि होइन, 3 2 जा 6, x into x x square. अब 9x भनेको के हो, 3 इन्टु 3 इन्टु एक्स। अब 4x भनेको के हो, 2 इन्टु 2 इन्टु एक्स। अब यो हटेन, हामी तल लेख्छौँ 6लाई चाहिँ, 6 भनेको के हो, 2 इन्टु 3। अब फेरि यसलाई म अलि राम्रोसँग लेख्छु, 6x square भनेको के रहेछ, 3 इन्टु 2, यो डट भनेको मल्टिप्लाई है, into x into x. 9x भनेको 3 इन्टु 3 इन 3x। अब 4x भनेको 2 into 2 into x minus 6 भनेको 2 इन्टु 3। अब कमन लिने जति मिल्ने है त फर्स्टमा, यसमा पनि 3 छ, यसमा पनि 3 छ, एउटा 3 लिए भयो।
यसमा नि एक्स छ, यसमा नि एक्स छ, एउटा एक्स लिए भयो। अब बाँकी के रह्यो? यसबाट 3 पनि गयो, एक्स पनि गयो, 2 बाँकी भयो। यसमा नि 3 पनि गयो, एक्स पनि गयो, माइनस 2 अथवा अर्को नि एक्स रहेछ है, यहाँ 2 एक्स बाँकी रह्यो है, दुईवटा एक्स हो नि त, यो त एक्स स्क्वायर भनेपछि दुईवटा एक्स छ नि त, यो एक्स स्क्वायरमा एउटा एक्स यहाँ गयो, एउटा भित्र बाँकी छ है त। माइनस 3 गयो, एक्स गयो, के बाँकी छ? 3 बाँकी छ, यो 3 भित्र भयो। अब यसमा कमन लिउँ, यहाँ पनि 2 छ, यहाँ पनि 2 छ, एउटा 2 बाहिर निकालौँ। अब बाँकी के रह्यो? 2 एक्स, 2 एक्स माइनस यहाँ 2 गइसक्यो अलरेडी, यहाँ बाहिर आइसक्यो कमन लिएर, बाँकी रह्यो 3। अब यसमा नि कमन लिनु मिल्छ है, यहाँ पनि 2 एक्स माइनस 3 छ, यहाँ पनि 2 एक्स माइनस 3 छ, 2 एक्स माइनस 3 एउटा लेखे भयो। अब यति होलमा 2 एक्स माइनस 3 गइसक्यो भनेपछि 3 एक्स बाँकी छ, अर्को ब्राकेटमा है, यो चाहिँ बाँकी रहेको चाहिँ अर्को ब्राकेटमा लेख्ने। अब यसमा पनि 2 एक्स माइनस 3 गइसक्यो, बाँकी प्लस 2 बाँकी छ भनेपछि यसरी फ्याक्टराइज गर्न सकिन्छ है त। अझै एउटा अलिकति गाह्रो खालको हेरौँ है त एउटा, ल एउटा अलिकति ठुलै नम्बर भएको एउटा क्वेसन लिउँ है त। 4x square plus 23x plus 15। अब यसमा हेरौँ हामीले, यो क्वाड्रेटिक इक्वेसन हो कि होइन पहिला थाहा पाउनु पर्यो। हो, किन भन्दाखेरि सेम भेरिएबलको पावर 2 छ अथवा second degree equation of same variable, second degree हो कि होइन यो हो। यहाँ के भएको भए यो क्वाड्रेटिक इक्वेसन हुँदैन थियो है, तर यहाँ स्क्वायर छ, यहाँ एक्स छ, एक्सको स्क्वायर एक्स एउटा मात्र छ, यहाँ चाहिँ एक्सको स्क्वायर एउटा छुट्टै टर्म, एक्स भएको छुट्टै टर्म भएको भएर यसलाई क्वाड्रेटिक इक्वेसन भन्न सकिन्छ। अब यसलाई सल्भ गरौँ। अब फर्स्ट र लास्ट टर्म मल्टिप्लाई गर्ने, फर्स्टमै प्रोडक्ट भनेर लेख्ने, यहाँ फर्स्ट र लास्ट टर्म भनेको 4 इन्टु 15, 4 15 जा 60 है। अब एउटा कुरा चाहिँ हामीले थाहा पायौँ, अब दुईवटा यस्तो नम्बर चाहियो जसलाई मल्टिप्लाई गर्दा 60 आओस्, प्लस अथवा माइनस गर्दा 23 आओस्। एड स्ल्यास सब्ट्र्याक्ट लेखौँ है त, एड र सब्ट्र्याक्ट गर्दाखेरि चाहिँ 23 आओस्। कुन नम्बर हुनसक्छ जसलाई चाहिँ, कुन चाहिँ दुईवटा नम्बर हुनसक्छ जसलाई चाहिँ हामीले एड अथवा सब्ट्र्याक्ट गर्दाखेरि 23 आओस्, मल्टिप्लाई गर्दा 60 आओस्, कुन हुनसक्छ? यसो सोच्दाखेरि 20 20 प्लस 3 23, 20मा 3 जोड्दा 23 भयो, 20 इन्टु 3 गर्दाखेरि 60 भयो, 20 इन्टु 20 इन्टु 3 मल्टिप्लाई गर्दाखेरि 60 हुन्छ, 20 प्लस 3 गर्दाखेरि 23 भनेपछि यो दुईवटा नम्बर रहेछ है त। यो दुईवटा नम्बर याद गरिरहौँ किनकि हामीले बिचको नम्बरलाई एक्सप्यान्ड गर्नुपर्छ। 4 एक्स स्क्वायर अब 23 भनेको हामीले के लेख्न सकिँदो रहेछ? 20 प्लस 3, अरू नम्बरले मल्टिप्लाई गरेर हुँदैन है, यो एकदम रुल फलो गर्नुपर्छ। 15 भयो, एज it is भयो। 23लाई हामीले 20 प्लस 3 लेख्न मिल्छ किनकि 20 प्लस 3 भनेको 23 नै हो, 23 नै हुन्छ नि यो माथिकै। अब यसलाई ब्राकेट खोलौँ, 20 एक्सले दुइटैलाई मल्टिप्लाई गर्ने, एक्सले 20लाई गर्दाखेरि 20 एक्स, एक्सले 3लाई गर्दाखेरि 3 एक्स प्लस 15। अब 4 एक्स स्क्वायर एक्स स्क्वायर छ, 20 एक्स भनेको के हो? 20 एक्स भनेको 4 इन्टु 5 हो, 4 5 जा 20 हो, 4 5 जा 4 5 जा, कमन लिनु सजिलो हुन्छ भनेर मैले यसरी गरेको है। 4 इन्टु 5 एक्स है त, 4 5 जा 20, 20 एक्सै हुन्छ, माथिकै हुन्छ। अब 3 एक्सको 3 एक्सै लेखौँ। अब 15 भनेको के हो? 3 5 जा 15 हो, यसरी नै लेख्न मिल्छ। अब यो दुईटामा कमन लिउँ, यहाँ तल लेखौँ 4 x square plus 4 into 5 x, यसमा कमन के छ? एक्स 4 4 एउटा कमन छ। यहाँ एक्स स्क्वायर छ, एक्स स्क्वायर भनेको दुईटा एक्स है, एक्स स्क्वायर भनेको दुईटा एक्स, एक्स इन्टु एक्स। त्यही भएर चाहिँ अब चाहिँ हामीले एक्स स्क्वायरमा एउटा एक्स कमन आयो। अब यहाँबाट 4 पनि गयो, एउटा एक्स बाहिर निस्किसक्यो, अब बाँकी रह्यो एउटा एक्स बाँकी छ है। 4 पनि गयो, एक्स पनि गयो, यसबाट दुईवटा टर्मको हामीले कमन लिएको हो नि त, यसबाट पनि 4 छ, यसमा पनि 4 छ, गयो। यसमा दुईवटा एक्स छ, एउटा एक्स गयो, एउटा एक्स, यहाँ त एउटा मात्र छ, एउटा एक्स गयो बाहिर। अब बाँकी रह्यो 4 पनि गयो, एक्स पनि गयो, बाँकी रह्यो यसमा चाहिँ 5। यसमा पनि 3 छ, यसमा पनि 3 छ, एउटा 3 लियौँ। अब बाँकी रह्यो यसमा एउटा 3 गइसकेपछि के बाँकी रह्यो? एक्स बाँकी छ, प्लस यहाँ पनि 3 कमन लिइसक्यौँ, यो पनि गयो, बाँकी 5 बाँकी छ। अब यो दुईटाबाट पनि कमन लियौँ, अझै कमन लिनु मिल्छ। यहाँ पनि एक्स प्लस 5 छ, यहाँ पनि एक्स प्लस 5, एउटा मात्र एक्स प्लस 5 लियौँ। अब बाँकी रहेको टर्म है, बाँकी रहेको टर्म यो एउटा टर्म हो नि त छुट्टै, यसमध्ये एक्स प्लस 5 गइसक्यो बाहिर, बाँकी रह्यो 4x। अर्कोलाई चाहिँ अब छुट्टै ब्राकेटमा है, बाँकी भएकोलाई चाहिँ छुट्टै ब्राकेटमा लेख्ने 4x plus यहाँबाट पनि एक्स प्लस 5 गइसक्यो, कमन आइसक्यो यहाँ एक्स प्लस 5, दुईटाको सट्टा एउटै लेखेको, अब बाँकी रह्यो 3। हो, यसरी सल्भ गर्न सकिन्छ है त क्वाड्रेटिक इक्वेसन। अझै अलिकति गाह्रो खालको हेर्नुपर्ने हो भने चाहिँ एउटा हेरौँ लास्ट। अब ल 12a square minus यो होइन रहेछ। अब लास्ट एउटा क्वेसन हेरौँ है त, 6x square minus 7x minus 3। अब फर्स्टमा हामीले यो 3 अलि राम्रोसँग भएन, 3। अब फर्स्टमा हामीले थाहा पाउनु पऱ्यो यो दुईवटा मल्टिप्लाई गर्ने, फर्स्ट र लास्टमा मल्टिप्लाई गर्ने, मल्टिप्लाई गरेपछि मल्टिप्लाई गर्दा मल्टिप्लाई गरी हेरौँ है त, प्रोडक्ट भनेर लेख्ने 6 इन्टु 3 18। अब एउटा कुरा थाहा भयो, मल्टिप्लाई गर्दा 18 आउनु पऱ्यो, दुईवटा नम्बर यस्तो पत्ता लगाउनु पऱ्यो, मल्टिप्लाई गर्दा 18 आउनु पऱ्यो, प्लस या माइनस गर्दाखेरि चाहिँ 7 आउनु पऱ्यो है। एड स्ल्यास सब्ट्र्याक्ट गर्दाखेरि चाहिँ 7 आउनु पऱ्यो। कुन नम्बर होला त्यस्तो? 6 3 चाहिँ 18 नै छ, 6 माइनस 3 गऱ्यो भने त 7 आउँदैन, प्लस गरेर हुनसक्छ कि 4 प्लस 3 7 हुन्छ, तर 4 इन्टु 3 गर्दाखेरि त 12 हुन्छ, त्यो पनि मिल्दैन। अब 8ले गरौँ, 8 2 जा 16, 8ले त झनै मिलेन। अब 9ले गरौँ, 9 2 जा 18, 9 माइनस 2 7, यो मिल्ने रहेछ ल। 9 माइनस 2 7, 9 इन्टु 2 18। अब थाहा भयो कि यो दुईवटा नम्बर रहेछ भनेपछि हामीले 6x square, यो 7लाई मात्र है, अरूलाई केही पनि गरेको छैनौँ। 7लाई हामीले के लेख्न सक्छौँ? 9 माइनस 2 लेख्न सक्छौँ। 9 माइनस 2 त एज it is 7 नै हो, फेरि बाहिरको एक्स छँदैछ, त्यसपछि 3 छँदैछ, 6x square. अब ब्राकेट गरौँ, माइनस इन्टु ब्राकेट भनेको इन्टु प्लस भनेको माइनस हो, एक्सले खोल्दाखेरि minus 9x, minus into minus भनेको प्लस 2x minus 3। अझै चेक गर्न सकिन्छ है, मिलाएको छ कि छैन। माइनस 9x plus 2x भनेको माइनस 7x। कुनै पनि दुईवटा नम्बर सब्ट्र्याक्ट, कुनै पनि नम्बरमा चाहिँ सब्ट्र्याक्ट आएको छ, अगाडि आएको छ भन्ने बित्तिकै माइनसै हुन्छ। अनि साइन चाहिँ लिँदाखेरि चाहिँ ठुलो नम्बरको लिने, 2 र 9मा कुन हो ठुलो? 9 हो। त्यही भएर चाहिँ हामीले 9को साइन के छ? माइनस छ, माइनस भएर यहाँ माइनस आएको है। अब यसलाई कमन लियौँ, 3x square भनेको 6x square भनेको 3 into 2 into x into x लेख्न सकिन्छ। 3 2 जा 6, 6 into x 6x, 6x into x 6x square. यसलाई हामीले 3 इन्टु 3, 3 2 जा 9 इन्टु एक्स यो लेख्न सकिन्छ। यसलाई हामीले 2x minus 3 नै लेख्न सकिन्छ है त। अब कन्टिन्यू गरौँ। यो दुईटामा यहाँ पनि 3 छ, यो फर्स्टको दुईटा हेर्ने, त्यसपछि लास्टको दुईटा हेर्ने है। फर्स्टको दुईटामा यहाँ पनि 3 छ, यहाँ पनि 3 छ, एउटा 3 आयो। यहाँ पनि एक्स छ, यहाँ पनि एक्स छ, एउटा एक्स आयो। यो दुईटा सक्यो है, यो र यो सक्यो। अब बाँकी रह्यो भित्र 2x बाँकी रह्यो, सक्यो। अब यसमा हेरौँ, एउटा 3 बाहिर गइसक्यो, यसबाट नि एउटा एक्स बाहिर गइसक्यो है। भनेपछि यहाँ बाँकी रह्यो माइनस 3, माइनस यहाँ साइन एज it is छ माइनस 3। अब यसमा साइन हेरौँ, यसमा कुन कमन आउँछ होला? यसमा त कुनै कमन आउँदैन। यसमा कन्फ्युज हुन सकिन्छ है स्टुडेन्टहरू चाहिँ, के भन्दाखेरि यसमा नि 1 छ। अब यहाँ यसरी बुझौँ न, 2x minus 3मा के कमन छ?
दुइटैमा हामीले मल्टिप्लाई 1 1 गर्न मिल्छ। 1 1 त जहाँ पनि गर्न मिल्छ कि मिल्दैन, किनकि जुनले जति मल्टिप्लाई गरे पनि जुनै नम्बरलाई पनि 1ले मल्टिप्लाई गर्नु भनेको त सेम हो। 1 इन्टु 2x भनेको 2x हो, 3 इन्टु 1 भनेको 3 नै हो, 9 इन्टु 1 भनेको 9 नै हो। कुनै ठाउँमा 18 मात्र दिएको छ, यसलाई कुनले मल्टिप्लाई भएको छ भन्दाखेरि 1ले, 1 भनेको इन्भिजिबल, 18 इन्टु 1, यो आइडेन्टिटी प्रपर्टी अफ मल्टिप्लिकेसन भन्छ है। 18 इन्टु 1 भनेको 18 नै हो। त्यही भएर यहाँ केही पनि कमन छैन भनेपछि यहाँ 1 1 छ है, दुइटैमा 1 लेख्न सकिन्छ। त्यही भएर हामीले 1 कमन छ, यसबाट पनि 1 गयो, यसबाट पनि 1 गयो भनेपछि यसमा चाहिँ 2x minus 3 as it इजै बाँकी रह्यो। 2x minus 3 कुनै पनि कमन आएन नि त, 1 मात्र आयो नि त। अब यो दुइटामा हेरौँ, यो होल दुइटामा हेर्दाखेरि है त, यहाँ पनि 2x minus 3 छ, यहाँ पनि 2x minus 3, एउटा मात्र 2x minus 3 लेखे पुग्यो, राइट। अब यसमा 2x minus 3 गयो, यहाँबाट पनि 2x minus 3 गयो। यसबाट यति भागमा हेरौँ पहिला, 2x minus 3 गइसकेपछि बाँकी के छ यहाँ 3x छ। यो बाँकी रहेकोलाई चाहिँ अर्कै ब्राकेटमा है 3x, यसमा पनि 2x minus 3 गइसक्यो, यहाँ बाहिर आइसक्यो, दुईवटालाई कमन लिएर बाहिर आइसक्यो, बाँकी रह्यो प्लस 1 छ। हो, यसरी चाहिँ हामीले चाहिँ क्वाड्रेटिक इक्वेसनलाई चाहिँ फ्याक्टराइज गर्न सक्छौँ है त।